सर नमस्कार हजुर।
नमस्ते हजुर, नमस्ते।
विशेष गरेर सुधार नेपालको तर्फबाट योभन्दा अगाडि धरानमा एउटा अन्तर्क्रिया कार्यक्रम राख्नु भएको थियो र त्यसमा हाइटेन्सनको विषय लिएर धेरै कुराहरू उठेको हो र आज भने फिल्डमा तपाईँ पनि देखिनु भएको छ, के जानकारी गराइदिनुहुन्छ सर?
हजुर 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 हजुर। र यो चाहिँ हाई टेन्सन एउटा चाहिँ हामीले सुधार नेपालले उठान गरिरहेका समस्याहरूमध्येको एउटा चाहिँ हाई टेन्सन हो। यो हाई टेन्सनको बारेमा चाहिँ हामीले यसलाई चाहिँ यो हाई टेन्सनले धेरै नागरिकलाई पीडामा पारेको छ भनेर व्यवस्थित तरिकाले लैजाउँ भन्ने हिसाबले धरानबाट धनकुटा जाने हाई टेन्सन, त्यसको लागि चाहिँ हामीले बाइपास गर्नुपर्छ। त्यहाँ जहाँ चाहिँ हाई टेन्सन कुदिरहेछ त्यहाँबाट चाहिँ नागरिकहरू धेरै पीडामा परेका छन् भनेर चाहिँ हामी त्यो पनि एउटा ज्ञापन पत्र बुझाएका छौँ। र माननीय मन्त्रीज्यूलाई पनि हामीले चाहिँ मैले व्यक्तिगत रूपमा पनि ब्रिफिङ गरिराखेको छु र साथीहरूले आफ्नो तहबाट चाहिँ कुरा राखिराख्नु भएको छ। त्यो कोअर्डिनेसन भएर चाहिँ प्रदेश प्रमुख चाहिँ आएर चाहिँ आज हामीले भिजिट गराइरहेको छौँ। हजुर हजुर
यो विशेष गरेर पहल चाहिँ तपाईँहरूको तर्फबाट धरानमा भएको देखिन्छ होइन सर?
हजुर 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 हजुर।
किनभने तपाईँहरूको प्रत्यक्ष कार्यक्रम पनि त्यही थियो र उद्देश्य पनि त्यही थियो। यस पछाडि चाहिँ यो काम अगाडि बढाउन कति समय लाग्छ या के हुन्छ सर अनुगमन पश्चात चाहिँ?
यो चाहिँ एउटा चाहिँ के छ भने पहिला चाहिँ हाम्रो यो यहाँ सेउती करिडोर बन्नुपर्छ, त्यसको लागि बजेट एलोकेट गर्नु पर्यो होइन, स्याङ्सन गर्नु पर्यो।
हजुर हजुर हजुर।
त्यो बजेट स्याङ्सन भएपछि प्रमुखज्यूले भनिराख्नु भएको छ त्यो बजेट स्याङ्सन भएको चाहिँ पेपर हामीलाई उपलब्ध गराउनु भयो भने त्यसपछि त्यसलाई टेकेर हामी फेरि विद्युतबाट चाहिँ हाई टेन्सन बाइपासको लागि चाहिँ बजेट स्याङ्सन गर्छौँ। त्यसपछि चाहिँ बजेट त्यो स्याङ्सन भइसकेपछि हामीले के अरे सोही अनुसार कामलाई अगाडि बढाउँछौँ, डकुमेन्टलाई अगाडि बढाउँछौँ अनि काम चाहिँ त्यसपछि सम्पन्न हुन्छ भन्ने खालको कुरा छ। त्यसो भएको हुनाले पहिला चाहिँ यो हामीले सेउती करिडोर निर्माण गर्नुपर्छ भन्ने कुरा भयो। सेउती करिडोर निर्माण गर्दाखेरि त्यहाँ ड्रेन चाहिँ भित्रपट्टिको ड्रेन कहाँ छ त्यहीँनिर पोलहरू गाड्नुपर्छ भन्ने हिसाबले हाम्रो के अरे मोटामोटी कुराकानी भएर अहिले फेरि भिजिटमा छौँ हामी।
यसमा धरान नगर सरकारसँगको सहकार्य कस्तो रहन्छ सर?
धरान नगरसँग पनि उहाँ पनि जानकार हुनुहुन्छ यो विषयमा, धरान नगरपालिका उपमहानगरपालिका पनि जानकार हुनुहुन्छ। विशेष गरी हामीले ऊर्जाको केन्द्रीय यो चाहिँ काम भएको हुनाले सङ्घीय सरकारले हेर्ने काम भएको हुनाले सङ्घीय सरकारसँग चाहिँ हामी के अरे कोअर्डिनेट गरिरहेछौँ। धरान उपमहानगरपालिकासँग पनि आवश्यकता परेको खण्डमा आवश्यकता परेको ठाउँमा चाहिँ कोअर्डिनेट गरिरहेछौँ। यो चाहिँ विगतकै समयमा हामीले उठाइराखेका समस्याहरूमध्येको चाहिँ कन्टिन्युटी हो। त्यसो भएको हुनाले हामीले यहाँनिर चाहिँ केही पहिला पनि यो करिडोर को लागि सर्वेको लागि पनि हामीले भूमिका खेल्यौँ। त्यसपछि सँगसँगै यो चाहिँ करिडोरबाट चाहिँ बाइपास गर्ने हाई टेन्सन भन्ने पनि गऱ्यौँ। त्यसैको चाहिँ आज चाहिँ निरन्तरता हो। हजुर
अब सर धरानमा अलिकति पछिल्लो समयमा जब कुलमान घिसिङज्यू ऊर्जा मन्त्री भए पश्चात अझ धेरै सक्रियता धरानका समाजसेवी आदरणीय निनाचन्द्र राईजीको पनि देखिन्छ र सम्भवतः तपाईँहरूकै पहलमा यो काम पनि हुँदैछ।
हजुर हजुर।
यो एकाएक कसरी हुन पुग्यो सर?
यो यसो छ, हामीले धरानका समस्याहरू उठान गरिराखेको हो। त्यसमा चाहिँ माननीय मन्त्री कुलमान घिसिङज्यू ऊर्जाको पनि मन्त्री हुनुभयो, ऊर्जा जलस्रोत तथा सिँचाइको, त्यसपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालय, तीनवटा चाहिँ महत्त्वपूर्ण मन्त्रालयहरू उहाँहरूले हेरिराख्नु भएको हुनाले उहाँलाई चाहिँ हामीले धरानका समस्याहरूलाई दर्शाउन चाहिँ खोजिराखेका थियौँ।
हजुर।
त्यसैको चाहिँ सिलसिलामा हामीले कार्यक्रम आयोजना गऱ्यौँ, जहाँ चाहिँ हामीले सुधार नेपालले धरानका समस्याहरूलाई उठान गरिराखेको र सम्बन्धित निकायमा बैठक गर्नका लागि सम्बन्धित पीडितहरूले चाहिँ कुरा राख्नुहोस् भनेर हामीले प्लेटफर्म एउटा क्रिएट गऱ्यौँ र प्रोग्राममा आयोजना गऱ्यौँ र त्यसैको पेरिफेरीमा यो आज भइराखेको छ सर्वेहरू। तर यसमा सबैको भूमिका छ र सुधार नेपालले पनि एउटा माननीय मन्त्री जो चाहिँ अहिले प्रभावकारी मन्त्रीज्यू भएको हुनाले पनि हामीले उहाँको पालामा कम्तीमा पनि उहाँका मातहतका समस्याहरूलाई चाहिँ हामीले धरानका समस्याहरू चाहिँ दर्शाउँ भन्ने यति मात्रै। हजुर
सरलाई प्रसङ्ग बाहिर एउटा प्रश्न गर्दा के होला सर, तर भरे एउटा प्रश्न चाहिँ राख्नु पऱ्यो, त्यसलाई अन्यथा नल्याइदिनु होला।
हजुर हजुर
हजुरकै अत्यन्तै अनन्य मित्र धरान उपमहानगरपालिकाका आदरणीय मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले तपाईँलाई पनि पार्टीमा चाहिँ निमन्त्रणा गर्नुभएको थियो, तर तपाईँ जानुभएको छ या छैन, अलिक जनता कन्फ्युजमा पनि छन्।
हजुर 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 हजुर।
रातो टिका चाहिँ लगाउनु भएको देखेको थिएँ, यो विषय के हो सर?
त्यो प्रसङ्गवशको एउटा टिका हो। उहाँ मेरो अनन्य मित्र हुनुहुन्छ होइन, त्यसो भएको हुनाले हाम्रो भेटघाटहरू कन्टिन्यू भइरहन्छ। अघि बिहान मात्रै पनि उहाँसँग संवाद भएको, म चितवनमा छु भनेर फोन गर्नुभएको थियो।
ए हजुर।
त्यसो भएको हुनाले हाम्रो संवाद कन्टिन्यू छ। तर म चाहिँ एज अ सोसल एक्टिभिस्ट भएको नाताले म चाहिँ कुनै पनि पार्टीमा आबद्ध पनि छुइनँ र पार्टीमा जाने अहिलेसम्म चाहिँ निर्णय पनि गरेको छैन। यद्यपि हाम्रो एउटा समूह छ, त्यसो भएको हुनाले त्यो समूहले पार्टीमा जानु परे पनि, राजनीति गर्नु परे पनि होइन, त्यो समूहले एउटा निर्णय गर्छौँ अनि मात्रै हामी के गर्छौँ भन्ने हुन्छ। तत्कालको लागि म कुनै पनि पार्टीमा आबद्ध छुइनँ र पार्टीमा गएको पनि छुइनँ र त्यो जानुपर्छ भन्ने कन्सेप्सन पनि पर्सेप्सन पनि बनाइसकेको छैन।
ए भनेपछि ती सबै कुराहरू चाहिँ जसरी सामाजिक सञ्जालमा देखेको थियो त्यो चाहिँ यथार्थ थिएन।
होइन, त्यो चाहिँ सामान्य हाम्रो भेटघाट थियो। भेटघाटमा चाहिँ एउटा के अरे त्यो एउटा परिवेश बन्यो, त्यति मात्रै हो, अरू होइन।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, thank you, thank you.
आगामी भविष्य आउनु भएको छ।
सर नमस्कार। हजुर सर, आराम कुशल हुनुहुन्छ?
नमस्ते नमस्ते, ठिक छ।
तपाईँ हाम्रो बेत 81 धरान 15 र 4 को बिचमा रहेको पुलमा भेट्यौँ। यो विशेष के रहेछ सर, अलिकति जानकारी गराइदिनु।
यो चाहिँ अस्ति यहाँ चाहिँ विशेष गरेर धरान 15 नम्बरमा एउटा 33 केबी यो जो अहिले लाइन छ यसले चाहिँ धेरै क्षति गरिरहेछ क्या।
हजुर हजुर
र अर्को चाहिँ तल 8 नम्बर र 19 नम्बरमा चाहिँ 11-12 केबीको छ, त्यसले पनि क्षति गरिरहेछ।
हजुर।
त्यसले गर्दाखेरि यो जनताले प्रभावित गरेको हुनाले यसलाई चाहिँ अरू कसरी चाहिँ व्यवस्थापन गर्ने भनेर अस्ति ऊर्जा मन्त्री कुलमान घिसिङ सर आउँदाखेरि हामीले पनि अपिल गरेका थियौँ र त्यो सँगै उहाँको निर्देशनमा आज चाहिँ प्रदेश 1 का हाम्रो विद्युतका प्रमुख सरहरू आउनु भएको छ।
हजुर हजुर।
उहाँहरूलाई चाहिँ यो देखाएर निरीक्षण गरेर यसलाई चाहिँ कसरी साइड लाउने त होइन। जस्तै अब यो 15 कोले लगभग 900 घरधुरीभन्दा बढी प्रभावित भएका छन्। तल तपाईँको 8 र 19 कोले चाहिँ तपाईँको झन्डै 150 भन्दा बढी घरधुरीहरू प्रभावित भएका छन् होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि आज चाहिँ अनुगमनमा चाहिँ म भर्खरै काठमाडौँ गएको थिएँ। ऊर्जा मन्त्री हाम्रो कुलमान घिसिङ सरज्यूसँगै बसेर उहाँ म बस्दा बस्दै उहाँले फोन गर्नुभएको थियो यहाँका प्रमुख हाकिम साथहरूलाई र उहाँहरू आज निरीक्षणमा आउनु भएको छ र यसलाई चाहिँ कसरी अब के गर्ने भन्ने कुराहरू हामी निरीक्षण गर्दैछौँ।
को हुनुहुन्छ आज अनुगमनमा चाहिँ मुख्य?
हाम्रो प्रदेश 1 हाम्रो प्रमुख सरै हुनुहुन्छ यहाँ होइन, हामी देख्न सक्छौँ।
अब जेनरल सर, यो कति लामो समयदेखि समस्या रहेको थियो धरानमा विशेष?
तपाईँको यो चाहिँ धेरै वर्ष अघिदेखि नै भन्ने, जस्ट करिब झन्डै 50 वर्ष अघिदेखिको समस्या भन्ने छ होइन। यहाँ हाम्रो वार्ड अध्यक्षले बोलाएको छौँ हामीले, 15को वार्ड अध्यक्ष होइन, उहाँले पनि बढी थाहा भएको हुनाले मैले उहाँलाई पनि अब यहाँ के अरे बोलाएका छौँ। उहाँले भनेअनुसार चाहिँ 50 वर्षभन्दा अगाडिकै समस्या हुन्। यी समस्यालाई चाहिँ समाधान गर्न सक्यौँ भने यहाँ धरानवासी अर्थात् धरान 15 वासी र 8, 19, 17 वासीहरूले चाहिँ धेरै राहत पाउनुहुनेछ। किन भन्दाखेरि एउटा घरको माथिबाट चाहिँ त्यो अब नाङ्गो तारहरू कुदिरहेछ 33 केबीको, जसले चाहिँ धेरै क्षति पनि गरेको छ क्या, मानवीय क्षति भएको छ होइन।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि यो चाहिँ कुनै हालतमा हामीले चाहिँ होइन अब कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ करिडोर बनाएर गर्ने कि भन्ने कुरा छ होइन। र तल 8 र 19 को चाहिँ त्यहाँ अब अहिले चुरेभार हाइवे आएको हुनाले त्यहाँ तल रुखहरू कटान भइरहेछ, त्यो भयो भने चाहिँ तलबाट सार्ने कि भन्ने कुराहरू भइरहेको छ। त्यसले गर्दाखेरि हामी चाहिँ यो एकदम अहिले जसरी पनि हल गर्ने तरिकाले चाहिँ हामीले मन्त्रीज्यूलाई पनि आग्रह गरेका छौँ र हाम्रो प्रदेश 1 का हाकिम साहबहरूलाई पनि होइन हामीले आग्रह गर्दै आएका छौँ। र आज चाहिँ निरीक्षणको क्रममा थुप्रै साथीहरू पनि आउनु भएको छ, जो जो पीडित हुनुहुन्छ पीडितका, र यो आन्दोलन यसमा चाहिँ एउटा टिमहरू पनि थियो क्या, यहाँ समितिहरू बनाएको थियो, उहाँहरूलाई पनि हामीले जानकारी गराएका छौँ। सायद मलाई लाग्छ अहिलेको यो सरकारले चाहिँ हल गर्न सक्छ भन्ने लाग्छ। यो धेरै सरकारहरू बने, धेरै मन्त्रीहरू बने, तर अहिले चाहिँ हाम्रो कुलमान घिसिङ सरसँग सहरी विकास मन्त्रालय पनि आफूसँग भएको, भौतिक मन्त्रालयसँग पनि आफूसँग भएको र ऊर्जा मन्त्रालय पनि आफूसँग भएको हिसाबले यही बेला चाहिँ यो हामीले धरानले निकास पाउनुपर्छ। धरानले समस्या हल गर्नको लागि अहिलेको हाम्रो ऊर्जा मन्त्रीज्यूले चाहिँ बढी चाहिँ यहाँ चाहिँ के अरे उहाँले सोच विचार राखेर चाहिँ हामीले मुक्त गर्नुपर्छ भन्ने किसिमले हामीले दबाब सिर्जना गरिरहेछौँ र अहिले हामी अहिले निरीक्षणको क्रममा छौँ।
भनेपछि ऊर्जा मन्त्री धरान आएपछिको पहिलो क्विक एक्सन हो भन्नुपर्छ होइन?
क्विक एक्सन हो यो, अरू एक साता पनि भएको छैन उहाँले निर्देशन गरिसक्नुभयो।
हो।
यो 21 फागुनभन्दा अगाडि नै यो चाहिँ अगाडि बढिसक्छ या के हुन्छ त?
यो अब 21 फागुन अगाडि के गर्न सकिन्छ होइन, त्यो हो। र त्यस पछाडिको कुराहरू फेरि पनि रहन्छ, जस्तै त्योभन्दा अगाडि के गर्न सक्छौँ अहिले तत्कालै के गर्न सक्छौँ होइन। यसले चाहिँ अब हामीले डिपिआर अस्ति भइसकेको भन्ने छ यहाँ होइन, हाम्रो नरेश युवाराम यहाँको अध्यक्षज्यूले भनेअनुसार चाहिँ पहिला झन्डै 40-50 लाख खर्च गरेर यहाँ डिपिआर गरेको यो करिडोरको लागि भन्ने कुराहरू आएको छ। यो करिडोर भयो भने चाहिँ सबैभन्दा हल गर्न सकिन्छ भन्ने छ
त्यो पहिले जस्तै पुरानो व्यथाहरू छ नि हाम्रो देशमा त, गर्ने भन्ने तर काम चाहिँ फेरि स्थगित रहने, त्यस्तो त हुँदैन।
होइन, त्यो हुँदैन। अब चाहिँ यो जसरी पनि हामीले चाहिँ होइन समाधान दिने भनेर नै हामी यसरी अगाडि बढेको। त्यसमा म आफै पनि लागिरहेको छु क्या, किन भन्दाखेरि अब उज्यालो नेपाल पार्टीको म आफै केन्द्रीय सदस्य भएको हिसाबले पनि यो राजनीतिकरण भन्दा पनि यो चाहिँ धरानका जनताले मुक्त गराउनको लागि म आफैले पनि यो पहल गरिरहेको छु बढी रूपमा।
हजुर।
सर, करिब 900 घर धुरीहरू चाहिँ
यो 33 केबीले 900 भन्दा बढी घरधुरी भन्ने छ र अर्को चाहिँ पर तपाईँको यो तल के अरे 8, 19, 17मा चाहिँ लगभग 150 भन्दा बढी घरधुरी भन्ने छ। र यो मात्र नभएर अहिले जलधारकोमा पनि अघि म मन्त्रीसँग अघि मात्र कुरा गरेको छु। जलधारमा चाहिँ तपाईँको 45 घरधुरीभन्दा धेरै चाहिँ त्यहाँ चाहिँ न बेच्न मिल्छ, न लोन खान मिल्छ होइन, न घर बनाउन मिल्छ। त्यो तरिकाले चाहिँ एउटा जलधारलाई चाहिँ एउटा अनुसन्धान गरेर कुन कुन क्षेत्र जलधार हो, कुन कुन क्षेत्र चाहिँ नम्बरी हुन् र जनताका हुन्, त्यो चाहिँ छुट्याउनुपर्छ र त्यो 45 घरधुरीलाई पनि तुरन्त मुक्त गर्नुपर्छ भनेर मैले अघि मात्र पनि हामी मन्त्रीलाई चाहिँ आज मन्त्रीमण्डलको बैठक पनि भएको हुनाले त्यो पनि मैले जानकारी गरिसकेको छु। अच्छा।
छलफल भएको छ, निर्णय नै गरेका छौँ हामीले, 72मा निर्णय गरेका छौँ। अझै घटाउँ भन्ने, 72 अझै घटाउँ भन्नेमा छ।
72 फिटे भनेर
अनि 72 गर्नु हुँदैन भन्ने छ। 72 गर्नु हुँदैन भन्ने त सडक बोर्डले कानुन कानुनै हो नि। सडक बोर्डको सडक विभागको निर्णयअनुसार चाहिँ यो चाहिँ नि 100 फिटभन्दा मुनि गर्नु हुँदैन भन्ने कुरा हो।
अब कार्यपालिका बैठकबाट यो बाटो चाहिँ बाइपास गर्ने भनेर तपाईँहरू त्यस्तो खालको छलफल चाहिँ गर्नुहुन्छ कि?
त्यो भएको छैन। बाइपास गर्नु भनेको त यो निधो हुनु पऱ्यो नि पहिला, होइन? यता यकिन भएको छैन। अब बल्ल बल्ल अहिले शक्तिमान मान्य मन्त्रीज्यूको नजर पुगेको छ यहाँ। अब यतिखेर ल भौतिक पूर्वाधार मन्त्री आफै रहनुभएको हुँदा मन्त्रालयमा ठ्याक्कै तोक्लाएर कति पैसा लाग्छ यहाँ लागेको छ। 2078 सालको डिपिआर कोशी प्रदेशले गर्दाखेरि त्यही 72 करोड डिपिआर गरेको छ। 2074 सालको डिपिआरमा सङ्घीय सरकारले डिपिआर गर्दाखेरि 31 करोड भएको छ। अहिले तपाईँको चाहिँ ज्याला दामहरू बढ्यो, त्यो बढेको हिसाबले जोड्दाखेरि होला 1 अरब लाग्ला। सङ्घीय सरकारको पूर्वाधारको 1 करोड 1 करोड 1 अरब भनेको कुन ठुलो कुरो हो? इच्छा जाहेर हुनु पऱ्यो। अहिले मान्य मन्त्रीज्यूले ल गरिदिउँ भयो भने 1 अरब बराबरको काम गर्दा त्यो यो चाहिँ करिडोर सकिन्छ। करिडोर सकिँदाखेरि हाई टेन्सनको सदाको रोग यो पनि सकिन्छ। त्यो सँगसँगै उहाँले चाहँदा यो पानीको सदाको धरानको रोइलो भित्ता पाखा नगर प्रमुखज्यूले के चाहिँ गर्नु भएको छैन, सबैले हेरेका छौँ नि। तर दीर्घकालीन गर्नु पऱ्यो नि, दीर्घकालीन गर्नलाई त्यो पानी आवश्यक छ। त्यहाँ गर्दा बिजुली पनि लागेन सर, र त्यो चाहिँ तमरको हरियो पानी खानु पाइने भयो, अनि त्यहाँ बिजुली लागेन। अहिले कोसीको पानी ल्याउँदा बिजुली तान्दा तान्दै अहिले हालत कस्तो हुन्छ, त्यो पनि खर्चको कुरा, मितिमिता कुरा पनि आउने हुँदा यसो हुँदा राम्रो भन्ने कुरा चाहिँ हामी जनप्रतिनिधिको कुरा, हजुरको पनि कुरा त्यही होला।
धन्यवाद।
एउटा तीरले तिनवटा शिकार प्याट कि प्याट जाने गरी अहिले मान्य मन्त्रीको अवसर छ। अहिले पनि भएन भने नि खै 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 के हुन्छ। ल हजुर, ल धन्यवाद। ल
अध्यक्षज्यूले अत्यन्त सान्दर्भिक कुरा गर्नुभयो।
ल धरान 15 को अध्यक्ष आदरणीय नरेश शिवानन्दज्यूले पनि आफ्नो केही कुरा राखिदिनु
लु अब अरू अरू कहाँ जाउँ ल?
अब यहाँबाट यो हेरिहाल्यो, अब तल पनि खोला यही हो, सरले हेरिहाल्नुभयो, खोला यही हो, खोला नदेखाउँ।
भएको छ।
अब मेन समस्या यहाँसम्म तलबाट आएकै छ। तल सुरुको पोइन्ट भन्नाले 19 नम्बर हरियालीबाट आएर यता आउने बाटो सरलाई के देखाउने र उहाँले अहिले सारा कुरा टेबलमै हुन्छ, सट्ट हेरिहाल्नुहुन्छ, समस्या यही देखाउने हो। अब हजुरको उहाँले पारीको हेर्नुभयो भने चाहिँ वर्ष सरले पारीको नहेरी हुन्छ, जङ्गल हेर्ने बित्तिकै नि त्यो जङ्गल पट्टि जङ्गल छ।
अब 8 र 19 भयो।
तल खोलाहरू लैजाउँ भने त्यहाँ वडा अध्यक्षहरूबाटै के अब सबै सहमति लिनु जरुर छ। यो त सहमति भइसकेको छ। 6वटा वार्डको वडा अध्यक्षहरू बसेर यहाँको जनताहरूको सहमति लिएर यी पारीका सबैको सही भएर यो चाहिँ एकदम
यहाँबाट चाहिँ सुरक्षित छ। पल्लोपट्टिबाट चाहिँ हो भने फेरि बिगिनिङबाट नयाँ सिराबाट जानुपर्छ।
नयाँ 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 सिराबाट जानुपर्छ। जाँदा जाँदै अब के हुन्छ हुन्छ, कहाँ पुगिने पुगिने, यो चाहिँ एकदम हिँड्न लायकको छ हजुर,
बरु नेक्स्ट टाइममा हामीले त्यता पनि नेक्स्ट इयरदेखि
डिपिआर पनि भइसकेको छ नि त यहाँ त सबै।
भइसकेको छ।
राखौँला होइन, डेभलपमेन्टको त प्रक्रिया हुन्छ, त्यहाँबाट पनि बेनिफिट हुन्छ। तर अहिलेको लागि चाहिँ यहाँबाट इजी भएको हुनाले
यो सेती कोरिडोर ऊ कुन खोला
सर्दो
सर्दो
सर्दु।
करिडोर बन्नलाई अलि त्यस्तै करिडोरमा केही पैसा आएको थियो अरे भन्ने मात्रै कथा पढ्दाखेरि अब त्यो छ कि छैन भन्दा खै छ कि छैन।
तपाईँहरू आफै लामो समयसम्म तपाईँहरूको पार्टीले नेतृत्व गरिरहँदाखेरि ती कुराहरू त आएका होलान् त।
होइन आएको होला, 68 दिनको हुँदाखेरि भएको छ त।
अहिले कसरी
करिडोर बन्नु भने मजाक होइन नि। करिडोर बन्न भनेको 68 दिनको मान्य मुख्यमन्त्री इतिहासमा हेर्दा भेटिन्छ हिम आचार्यज्यूले करिडोर हालेको 5 करोड 5 करोड हालेर काम पनि सुरु भएको छ। तर त्यो को भने पार्टीले ल्यायो, मान्य मन्त्रीज्यूले ल्यायो, चाहिँ त्यो मन्त्रालयबाट काम सुरु भयो भने मान्छे त हामी नै हुन्। त्यही पार्टीको मान्छे स्वतन्त्रमा जो भए पनि मान्छे नै मान्छे, यहाँ हुँदैन यो मेरो यो मेरो भन्दाखेरि मेरो मेरो भन्दा भन्दै मेरो मेरो भन्दा सक्यो। त्यस्तो छ हजुर। ल चटकरीमा
फेरि पनि अब 3 महिना मात्र बाँकी रहेको अवस्था छ भने अब आज जुन हिसाबले काम गर्न आइएको छ, जुन हिसाबले सर्वेहरू भइरहेको छ, यसलाई कुनै अब पार्टी विशेषले 3 महिनामा के काम होला भन्ने खालको प्रश्न उठ्छ भने के हुन्छ?
अहिले यो पार्टी विषय छैन, यो पार्टी विषय नलौ हजुर। यो तपाईँले बोल्दा मलाई बोल्दा प्यात्त बोल्नु सोध्नुहुन्छ कि मैले फ्याट कि फ्याट कुरा आउँछ होइन कि होइन, पार्टी होइन यो। म सरहरू हाकिमहरू आउनु भएको छ, विद्युत प्राधिकरण कोशी प्रदेशको हाकिम साहबहरू आज दिनभरि खर्चेर आउनु भएको छ।
लामे र
त्यसो हुँदा यो पार्टी विषय छैन। म पार्टीबाट टिकट लिएर जनताको मान्छे हजुर, जनता काम गरिरहेको छु। अहिले पार्टीको कोही नगरौँ कसैले पनि, अहिले काम हुनुपर्छ, काम गर्ने हो। उहाँ सरहरू आउनु भएको छ, हेर्नुहुन्छ, यो फाइनलै होइन। हाम्रो अनुरोध उहाँलाई यहाँबाट गरे हुन्थ्यो भन्ने मात्रै, तपाईँको पनि त्यही हो। सोद्धा मजा आउँछ, प्रश्न सोध्नु, उत्तर दिनु लादी फर्किन्छ, त्यही हो। त्यो मैले लिएर तपाईँलाई सोधेँ भने तपाईँसँग कताबाट बोल्नु लाग्छ तपाईँलाई। पत्रकारज्यूले हाम्रो सोद्धा नि प्याट्टा प्याट्टा त्यो चिकन खाएर त बोल्नुहुन्छ, तपाईँलाई मैले सोधेँ भने तपाईँहरू कहाँबाट बोल्नुहुन्छ फेरि? त्यस्तै हो, पार्टी होइन।
त्यहाँबाट बाइपास गरेर लानुपर्छ भन्ने हामीले।
ल दर्शक महानुभावहरू, ल आदरणीय दर्शक महानुभावहरू, यसरी यो धरानको हाइटेन्सन विशेष गरी चाहिँ समस्या समाधानको निम्ति भनेर केही दिन अगाडि मात्रै माननीय कुलमान घिसिङज्यू धरान आउनुभएको बेला आफूले केही विचार राख्नु भएको थियो भने आज यसरी अनुगमनको रूपमा धरानका वडा अध्यक्ष लगायत अन्य थुप्रैजनाको उपस्थिति यहाँनिर देख्न सक्नुहुन्छ।